अनि कतिवटा गीत रेकर्ड गराइसक्नुभयो?
मेरो 6वटा जति भयो।
6वटा रेकर्ड गराइसक्नुभयो।
हजुर। आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाए, तडपे तडपे कति रुने हो। घरमा त्यति गाउन नमिल्ने हुँदा जङ्गलमा बाख्रा चराउन जाँदा चाहिँ एकदम चिच्याइ चिच्याइ गाउने गर्दै।
घरमा चाहिँ किन गाउन सक्नुहुन्थेन?
घरमा अब बोल्न पनि दिँदैन थियो अनि त्यस्तो वातावरण नै हुँदैन थियो। म आमा मिन्स भएर गोठमा हुनुहुन्थ्यो, हामी आमासँग सुतिरहेको थियौँ, भाइ र मसँग मेरो भाइ पनि थियो। घरबाट पानी नदिएको हुँदा घरबाट पानी चल्दैन थियो। भाइलाई चाहिँ केही भएन, भाइ ब्ल्याङ्केटभित्र थियो अनि भाइको माथि भाइ मेरो मुनि थियो, यहाँ थियो। मैले भाइलाई चाहिँ बचाएँ।
भाइलाई चाहिँ बचाउनु भयो।
हजुर, मेरो आफ्नो आमाले नै गर्नुभयो। आमाले थाहा पाइसक्नुभयो अनि थाहा पाइसकेपछि अरू कोही पनि त्यहाँ अब पस्न सक्ने भएन होइन। अनि हाम्रो आमाले नै हामीलाई बचाउनु भयो। आमालाई हुन त भयो, अब म जति असर भएन। आमाको फेस पनि अलि जलेको छ। मैले कहिले हेरिनँ ऐनामा चाहिँ। साथीहरूसँग हुँदा चाहिँ उनीहरू ऐना हेर्थ्यो, अब हेर्न मन चाहिँ लाग्थ्यो होइन। बच्चाहरू पनि यस्तो रहेछ अनि डराउँदो रहेछन्, एकदम डर लाग्थ्यो। म आफै पनि डराएकी थिएँ। साथीहरूसँग त मैले सँगै बस्न नि पाइनँ। 10 क्लाससम्म पनि त नराम्रो छस्, हामीसँग नहिँड, हाम्रो बेइज्जत हुन्छ, हामीलाई लाज लाग्छ, त नराम्रो छस् भन्थे। एकदमै दुःख लाग्थ्यो, म रुन्थेँ होइन। आमासँग आएर पनि म कति दिन त आमासँग झगडा गरेँ, आमा मलाई यस्तो गर्छन् स्कुलमा, म के गरौँ भन्थेँ। अनि आमा भन्नुहुन्थ्यो,
आमाले के भन्नुहुन्थ्यो घरमा?
अनि अरू राम्रो भएर साडी लगाएर हिँड्दा रुनुहुन्छ आमा चाहिँ।
आफ्नो कुरा कसलाई साट्नुहुन्छ तपाईँ?
मैले कसलाई पनि साटिनँ, मेरो कुरा जे रह्यो मसँग रह्यो।
अहिले त छन् होला तपाईँको साथीहरू।
हजुर अहिले चाहिँ हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ नि, यहाँ आएर रुन पाएको छु, कुरा सुनाउन पाएको छु, अहिले चाहिँ खुसी छु।
रमाइलो छ रिटर्न भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ दैलेखकी धन परियार, जसको सुमधुर स्वरले पछिल्लो समय दर्शकहरू लट्ठै हुनुभएको छ। धनजी, स्वागत छ रमाइलो छमा।
नमस्कार, धन्यवाद।
व्यस्तता कतिको छ हिजोआज?
एकदमै एकदमै छ।
व्यस्तता चाहिँ केमा चाहिँ छ
ए गीत रेकर्ड गर्ने यस्तैमा, गीत सङ्गीतमा।
है?
हजुर,
अनि कतिवटा गीत रेकर्ड गराइसक्नुभयो?
मेरो 6वटा जति भयो।
6वटा रेकर्ड गराइसक्नुभयो।
हजुर,
कस्तो कस्तो खालको रेकर्ड गराउनु भएको छ?
2-3वटा चाहिँ मसँगै आफ्नै लाइफसँग मेल खाने छ, अनि एउटा चाहिँ दुईवटा प्रेम सम्बन्धी, एउटा बिछोड अनि एउटा बधाई भन्ने त्यस्तो।
ए, भनेपछि तपाईँको जीवनसँग मेल खाने गीत चाहिँ यसो सुनाउनुहुन्छ दर्शकहरूलाई?
हुन्छ।
हुन्छ, तपाईँलाई एकदमै मन परेको तपाईँको जीवनसँग मेल खाने है त।
हजुर हजुर, प्रेम सागर पौडेल सरले लेख्नु भएको छ। फर्स्ट गीत पनि हो मेरो त्यो रेकर्ड भएको, म त्यही सुनाउँछु।
हस्।
आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाए, तडपे तडपे कति रुने हो। आफ्नो भन्नु कोही छैनन् संसारमै, बरु मर्न पाए हुने हो। हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाए, तडपे तडपे कति रुने हो। आफ्नो भन्नु कोही छैनन् संसारमै, बरु मर्न पाए हुने हो।
हजुर, यो गीत।
यो त एकदमै मार्मिक गीत छ त। अनि तपाईँको जीवनसँग कसरी मेल खायो फेरि
हजुर। होइन, म यस्तै त छु नि त्यही।
है?
हजुर।
जुन आमाले किन हुर्कायो भन्ने छ, किन मसान घाटमा जलाइनौ भन्ने छ, तपाईँलाई त्यस्तो लाग्छ किन आमाले हुर्काइन् जस्तो लाग्छ?
हजुर। त्यस्तै त्यस्तै लाग्छ। न आमाले त्यति बेला नै मारिदिएको भए, नहुर्काएको भए त्यति बेला नै मर्नु पाएको जस्तो लाग्छ। अनि सायद त्यही हेरेर पनि बनाइदिनु भयो। हजुर।
किन र अहिले त जुन अहिले चाहिँ अहिलेको जीवन त जुन तपाईँले चाहेको एकदमै गीत गाउन चाहेको होइन, अनिखेरि भन्ने खालको नै भइरहेछ नि होइन र?
हजुर। अहिले खुसी छु। त्यति बेला सायद म त्यस्तै थिएँ, त्यही भएर लेख्नुभयो होला। म एकदमै त्यस्तै थिएँ होइन। अझ पनि खुसी त यति धेरै छ भए पनि अझ पनि कति बेला चाहिँ हुन्छ, के छ, किन बाँचेँ, आमाले किन बचाउनु भयो, किन हुर्काउनु भयो, यस्तो लाग्छ। सायद त्यही भएर यो लेखिदिनु भयो एकदम। हजुर।
अहिले आमाले के भन्नुहुन्छ
आमाले सुन्न पाउनु भएकै छैन, आमाले सुनाउनै पाएको छैन।
है? आमा कता हुनुहुन्छ?
हजुर। आमा घरमै हुनुहुन्छ।
यो घटना चाहिँ तपाईँ कति सालको हुँदा भएको हो?
3 वर्षको हुँदा।
3 वर्षको हुँदा।
हजुर।
के भएर त्यस्तो भएको?
आमा हाम्रो गाउँमा चाहिँ, हाम्रो सुदूर मध्यपश्चिमतिर, मध्यपश्चिमका केही जिल्लाहरूमा चाहिँ कस्तो हुन्छ, छाउ भएको बेला, मेन्स्ट्रुएन्स भएको बेला टाढा राख्ने गरिन्छ। एकदम टाढा हुन्छ घरभन्दा, 10 मिनट 5 मिनट 10 मिनटको बाटो हिँडेर जानुपर्छ। गोठ लगाएको हुन्छ। अनि आमा मिन्स भएर गोठमा हुनुहुन्थ्यो। हामी आमासँग सुतिरहेको थियौँ, भाइ र मसँग मेरो भाइ पनि थियो। अनि त्यही गोठमा बिहान एकदम हावा चल्छ। अनि आमाले सायद त्यो जाडो भएर होला आगो बालेर बस्नुभएको थियो। अनि घरबाट पानी नदिएको हुँदा घरबाट पानी चल्दैन थियो। अनि त्यो पानी नभएको हुँदा टाढा जानु पर्थ्यो पानी लिन, घाँस काट्न जान पनि ढिला भएको थियो आमालाई। अनि बाहिर जान पाउनु भएन। आमा चाहिँ घाँस काट्न जाने भनेर 4-5 मिनटको बाटो हिँडिसक्नु भएको थियो। अनि बाहिरबाट हावा आएर त्यो आगो उडेर माथि गोठको छानामा लाग्यो। अनि यस्तो घटना भयो।
अनि भाइलाई
भाइलाई चाहिँ केही भएन, भाइ ब्ल्याङ्केटभित्र थियो। अनि भाइको माथि, भाइ मेरो मुनि थियो, यहाँ थियो। मैले भाइलाई चाहिँ बचाएँ।
चाहिँ बचाउनु भयो।
हजुर।
अनि तपाईँलाई कसले उद्धार गर्यो त त्यति बेला?
मेरो आफ्नो आमाले नै गर्नुभयो। आमाले थाहा पाइसक्नुभयो। अनि थाहा पाइसकेपछि अरू कोही पनि त्यहाँ अब पस्न सक्ने भएन होइन। अनि हाम्रो आमाले नै हामीलाई बचाउनु भयो।
अरू जस्तो गोठमा भन्नुभयो होइन, गोठ चाहिँ जल्यो सबै?
हजुर। हजुर, सबै जल्यो, गोठ सबै जल्यो। त्यो अब सबै जलुन्जेलसम्म हामी त्यहाँभित्र भएको भए त मरि नै हाल्थ्यौँ। आमाले निकालिहाल्नु भयो छिट्टै।
बचाउनु भयो है।
हजुर।
आमालाई त्यस्तो केही भयो कि भएन?
आमालाई हुन त भयो, अब म जति असर भएन। आमाको फेस पनि अलि जलेको छ, मेरो जति छैन, अलिअलि कालो मात्रै भयो, पहिला सेतो हुनुहुन्थ्यो अरे। अनि हातहरूमा यहाँ यहाँ मेरो जति हुनुहुन्न।
तपाईँको चाहिँ कुन कुन शरीरको कुन कुन भागमा जलेको?
मेरो चाहिँ टाउको सबभन्दा धेरै, अनि यो हात, यो त्यहाँ साइड, यो साइड। अनि हजुर।
भनेको यति भाग चाहिँ जल्यो।
हजुर।
अनि तपाईँ 3 वर्षको हुनुहुन्थ्यो है।
हजुर।
अनि त्यसपछि अब आमाले त आफ्नो आमालाई त बच्चा जे जस्तो भए पनि माया लागिहाल्छ, जुन तपाईँले मारिदिएको भए पनि हुन्थ्यो भन्ने खालको गरे पनि आमाले त त्यस्तो गर्न सक्नुहुन्न होइन।
हजुर। एकदम।
अनि जब तपाईँ ठुलो हुनुभयो अनिखेरि आफ्नो अनुहार ऐनामा हेर्न थाल्नुभयो, कस्तो लाग्यो थियो तपाईँलाई?
म यस्तो छु भन्ने थाहा थियो होइन, मैले कहिले हेरिनँ ऐनामा चाहिँ, किनभने म यस्तो छु भन्ने थाहा थियो। अनि साथीहरूसँग हुँदा चाहिँ उनीहरू ऐना हेर्थ्यो, अब हेर्न मन चाहिँ लाग्थ्यो होइन। अनि साथीहरू पहिले गिज्याउँथ्यो, तँ यस्तो छस् त्यस्तो छस् भनेर, त्यही भएर नि हेर्न मन नलाग्ने। अनि मैले ऐना चाहिँ हेरिनँ। 2073 सालमा म काठमाडौँ आउँदाखेरि बाथरुममा थियो होइन, त्यहीँ जाँदाखेरि त्यही मैले आफूलाई देख्दा मैले आफूलाई त्यति बेला 2073 सालमा हेरेको होइन।
कस्तो लाग्यो पहिलोपटक आफ्नो अनुहार?
अनि होइन त्यति बेला चाहिँ म एकदम क्लियर भइसकेको थिएँ। मेरो यो यस्तो यहाँ छ नि, यस्तै थियो पहिले, यहाँभन्दा पनि डरलाग्दो थियो अरे। अनि त्यसपछि पहिला एकदम डरलाग्दो थियो, अहिले कालो चाहिँ भएको छ, अहिले सेतो थियो अनि ठुल्ठुलो टाटाहरू थियो। अनि अहिले चाहिँ अलिक ठिक भएछ जस्तो फिलिङ्स भयो। जे होस्, अब पहिले डराउँथेँ, अब हुन्छ नि बच्चाहरू पनि यस्तो रहेछ अनि डराउँदो रहेछन्, एकदम डर लाग्दो, म आफै पनि डराएकी थिएँ हेर्दाखेरि। अहिले चाहिँ त्यति लाग्दैन।
तपाईँ स्कुल जानुभयो कि भएन?
अनि स्कुल त म गइ नै रहेँ।
कतिसम्म पढ्नु भएको छ?
म अहिले 12।
12मा पढ्नुहुन्छ।
हजुर।
अनि जस्तो स्कुलमा त अरू सामान्य साथीहरूले चाहिँ तपाईँलाई गर्ने व्यवहार, शिक्षकहरूले गर्ने व्यवहार कस्तो पाउनु भएको थियो?
शिक्षकहरू बाहिरको शिक्षकहरू जो हुनुहुन्छ उहाँले सायद देख्नु भएको थियो कि बाहिरको शिक्षकहरूबाट चाहिँ राम्रै पाएको थिएँ मैले। माया पाउने त्यति नपाए पनि, अरू साथीहरूले पाउने माया नपाए पनि मलाई त्यति गर्नुहुन्थेन। अनि अरू टिचरहरू त्यो त्यस्तै साथीहरूसँग त मैले सँगै बस्न नै पाइनँ। 10 क्लाससम्म पनि सँगै बस्न पाइनँ। उनीहरू मसँग अब सँगै बस्न नमान्ने, हिँड्न नमान्ने, अनि तँ नराम्रो छस्, हामीसँग नहिँड, हाम्रो बेइज्जत हुन्छ, हामीलाई लाज लाग्छ, तँ नराम्रो छस् भन्थे। त्यस्तै गर्थे।
त्यति बेला कस्तो लाग्थ्यो तपाईँलाई जब बुझ्ने हुनुभयो?
एकदमै दुःख लाग्थ्यो, म रुन्थेँ होइन। आमासँग आएर पनि म कति दिन त आमासँग झगडा गरेँ, आमा मलाई यस्तो गर्छन् स्कुलमा, म के गरौँ भन्थेँ। अनि आमा भन्नुहुन्थ्यो, तँ यस्तै छस्, दुःख नमान होइन, कुनै दिन तँ राम्रो हुन्छस्, अनि त्यति बेला तैँले साथीको माया पाउने छस्, आज उनीहरू नबुझ्नेछन् भन्न दे भन्नुहुन्थ्यो। अनि एकदमै उनीहरूको अगाडि चाहिँ नरोए पनि उनीहरूले भन्थे होइन, सम्हालिन सक्दिनँ थिएँ, एकान्तमा गएर रुन्थेँ। अनि पछि फर्केर आउँथेँ। पछि उनीहरूसँग नबस्ने, म बरु भुइँमै बसेर होइन पढेँ, उनीहरूसँग बसिनँ, एकदम दुःख लाग्थ्यो।
भुइँमा बसेर पढ्नुभयो।
हजुर।
शिक्षकहरूले सँगै राख्नु भएन साथीहरूसँग?
शिक्षक आउँदाखेरि चाहिँ एकचोटि बस्न दिन्थे, त्यही पनि हुन्छ नि चेपाचेप गरे जस्तो गर्ने होइन, अनि छेउमा पनि धौधौ गरी बस्न दिन्थे। अनि पछि सर गइसक्नुभयो भने फेरि त्यही अवस्था, भुइँमै बस्नु पर्थ्यो।
अब सामान्यतया विशेष गरी युवतीहरूलाई मेकअप गर्नुपर्छ होइन, अलिकति नक्कल पार्नुपर्छ भन्छन्।
हजुर
तपाईँकै उमेर समूहका साथीहरूले पनि मेकअप गरेर हिँड्छन्, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर। पहिले चाहिँ एकदमै गर्न मन लाग्थ्यो होइन, म पनि राम्रो भइदिएको भए गर्थेँ होला, मलाई पनि एकदम इच्छा लाग्थ्यो। अनि झन् के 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 गर्थेँ, एकदमै सेतो बन्थेँ, अनि मलाई एकदमै इच्छा लाग्थ्यो। सो मसँग त्यो नभएर पनि अनि अब ऐना त हेर्न दिँदैन थियो, हेर्नै मिस पाइनँ भने अब गर्न मन भए पनि मेकअप त कहाँबाट गर्न, रहर चाहिँ लाग्थ्यो। उनीहरूले गर्दा म पनि सायद गर्थेँ होला, राम्रो भएको भए, एकदम लाग्थ्यो यस्तो।
आमाले के भन्नुहुन्थ्यो घरमा?
आमाले चाहिँ म प्रायः त्यस्तो केही कुरामा यस्तो गरिनँ मैले आमालाई। अनि कसैबाट त्यो निकै हेला गरेपछि, घृणा गरेपछि मात्रै मैले आमासँग सेयर गर्थेँ। अनि अरू राम्रो भएर साडी लगाएर हिँड्दा रुनुहुन्छ आमा चाहिँ। अब गाउँमा त गुन्यु चोली साडी नै हुन्छ, अनि एकदम रुनुहुन्छ, मेरो छोरी पनि लाउँथ्यो होला, मेरो छोरी यिनीहरू जस्तो भएको भए मेरो छोरीसँगका छोरीहरू हिँड्दाखेरि अब एकदम आमा चाहिँ रुनुहुन्छ। मैले आमालाई चाहिँ मलाई यस्तो भएको भयो भनेर कहिल्यै भनिनँ।
आफ्नो कुरा कसलाई साट्नुहुन्छ त तपाईँ?
मैले कसलाई पनि साटिनँ, मेरो कुरा जे रह्यो मसँग रह्यो। आमासँग के अलिक खुसी भएका कुराहरू मात्र, किनभने मभन्दा दुखी आमा हुनुहुन्थ्यो, त्यही भएर म सुनाउनु छैन, म आफैसँग हुन्थेँ,
आफ्नो कुरा कसैले सुनिदियोस् भन्ने जस्तो
त्यो वातावरण नै थिएन। अनि भने
अहिले त छन् होला तपाईँको साथीहरू?
हजुर अहिले चाहिँ हुनुहुन्छ, अहिले मैले हजुरहरू हुनुहुन्छ नि, यहाँ आएर रुन पाएको छु, कुरा सुनाउन पाएको छु, अहिले चाहिँ खुसी छु। हिजो अस्ति मेरो कुरा सुन्ने कोही नभए पनि आज हजुरलाई त झन् मैले उसमा मात्रै युट्युबमा मात्रै देखाइदिएँ, आज प्रत्यक्ष देख्नु भयो, खुसी लाग्यो।
नरुनुहोस्।
अनि तपाईँको स्वर त एकदमै मिठो छ, कसरी यति मिठो गीत गाउन सक्नुहुने भयो?
एकदमै गीत सुनिरहन्थेँ प्रायः चाहिँ, अनि म यति राम्रो गाउँछु जस्तो लाग्थेन मलाई चाहिँ। गीत चाहिँ प्रायः गाइरहन्थेँ। घरमा त्यति गाउन नमिल्ने हुँदा जङ्गलमा बाख्रा चराउन जाँदा चाहिँ एकदम चिच्याइ चिच्याइ गाउने, अनि कोही साथीहरू हुन्छ नि सँगै साथ गर्दा गर्दै
घरमा चाहिँ किन गाउन सक्नुहुन्थेन?
घरमा अब बोल्न पनि दिँदैन थियो, अनि त्यस्तो वातावरण नै हुँदैन थियो मलाई चाहिँ।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा बाबा आमा अनि दादा दिदी भाइ बहिनी।
जस्तो तपाईँले आमाको मात्रै नाम लिइरहनु भएको छ, बुवाले चाहिँ तपाईँलाई यस्तो दुर्घटना पछि के कस्तो व्यवहार गर्नुभयो? त्यति सहयोग गर्नु भएन हो?
ए बाबाले चाहिँ सहयोगको भन्दा पनि बाबाको माया नै पाइनँ मैले। हुन त मेरो बाबा हुनुहुन्छ, म यस्तो भइसकेपछि मेरो बाबाले म प्रतिको माया घटाउनु भयो कि के के नदेखाउनु भएको त्यो थाहा भएन। बाबाले कहिले केयर गर्नु भएन, अनि त्यही भएर पनि बाबा हुनुहुन्छ जस्तो नै लाग्दैन। अनि हरेक कुरा बाबा आमा सबैको कर्तव्य, दादा दिदीको कर्तव्य, बहिनीको कर्तव्य मेरो आमाले नै निभाउनुपर्छ। हजुर
अहिले तपाईँ गीत गाउन सक्नुहुने भएको छ, गीत रेकर्ड भइसकेको छ होइन,
हजुर।
मिडियामा पनि आएको छ, त्यसपछि चाहिँ केही अलि राम्रो गर्न थाल्नु भएको छ बाबाले?
बाबाले सायद थाहा पाउनु भएको छैन होला, गाउँमा म यहाँ यति गरिरहेको छु, गाउँमा केही नै थाहा रहेनछ। अनि बाबाले थाहा पाउनु भएको छ कि छैन त्यो थाहा छैन, कसैले केही मलाई फोन नै गर्नुभएको छैन घरबाट।
अनि तपाईँ गीतको कुरा गर्दै थियौँ, जङ्गल जग्गा चाहिँ गीत गाउनुहुन्थ्यो,
हजुर हजुर।
अनि तपाईँको यो यति मिठो स्वर छ, अनिखेरि गीत रेकर्ड गराउनुपर्छ भनेर चाहिँ कसले भन्नुभयो र काठमाडौँसम्म कसरी आउनुभयो?
काठमाडौँसम्म मेरो बाबुले, मेरो दाइको छोरा मसँग आएको छ, उसले नै भनेको मलाई, तपाईँको गीत राम्रो छ, स्वर राम्रो छ फुपू, गीत गाउनुपर्छ भनेर चाहिँ फर्स्टमा स्वर राम्रो छ भन्ने ऊ नै हो मलाई चाहिँ व्यक्तिगत रूपमा। अनि एउटा मेरो गुरु हुनुहुन्थ्यो जुन मलाई एकदम माया गर्नुहुन्थ्यो गाउँमा, मेरो पढाइ लेखाइदेखि लिएर सबैमा माया गर्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई पहिलोचोटि काठमाडौँ आउनु उहाँले गर्नुभएको। अनि पहिलोचोटि काठमाडौँ 73 सालमा आएको थिएँ, एउटा गीत रेकर्ड भयो। त्यसभन्दा पछि हाम्रो बाबु ठुलो भयो, अनि बाबुले त्यसभन्दा एउटा गीतले मात्रै त हुँदैन थियो, स्वर राम्रो भए पनि अनि कलाकार बन्न धेरै गीतहरू हुनुपर्छ भन्ने सुनेको थिएँ। अनि एउटा गीतले मात्र हुँदैन रे भन्ने त अब मनमा थियो, भए पनि त्यहाँभन्दा पछि गर्न सक्ने मेरो त्यस्तो स्थिति नै थिएन। अनि यत्तिकै बसिरहेको थिएँ। अनि बाबुले चाहिँ प्रायः गीत गाइरहने, मेरो फर्स्ट गीत म रेकर्ड गरेँ पनि त्यति राम्रो थिएन, अनि गाइरहन्थेँ। अनि तपाईँले गीत गाउनुपर्छ, सपोर्ट म गर्छु, यत्तिकै बस्ने होइन, एउटा गीत रेकर्ड भइसक्यो अब हामी लाग्नुपर्छ, फुपूको लागि म छु र म गर्छु भन्यो बाबुले चाहिँ। उसले एउटा सामान्य टेलरिङ गरेर भए पनि आज यहाँसम्म पुर्याइदियो हजुरहरूलाई भेट्ने।
काठमाडौँमा कोसँग बस्दै हुनुहुन्छ, कस्तो छ बसाइ
एकदमै खुसी छु म अहिले काठमाडौँको बसाइमा चाहिँ। अहिले बाबुसँग बसिरहेको छु, मेरो दाइको छोरा, उसँग बसिरहेको छु। एकदमै खुसी छु, एकदमै रमाइलो छ।
है?
हजुर।
गीत कहिले सार्वजनिक हुन्छ तपाईँको
एउटा गीत चाहिँ अस्ति मात्रै बधाई भन्ने गीत हाम्रो आइतबार सोमबारसम्म सार्वजनिक भिडियोसहित आउँछ। अरू गीतहरू दादाहरू हुनुहुन्छ, कहिले गर्नुहुन्छ, छिट्टै आउँछ भन्दै हुनुहुन्थ्यो, सायद छिट्टै हुन्छन् सबै गीतहरू।
है? अब तपाईँको धेरै मिडियाहरूमा मैले अन्तर्वार्ता देखिरहेको थिएँ होइन, भावुक अन्तर्वार्ता देखिरहेको थिएँ, अनि तपाईँलाई त्यस्तो केही त्यस्तो सहयोगहरू आएको छ तपाईँलाई?
हजुर आएको छ, अलिअलि आइराखेकै छ।
अनि जुन त्यो हात, विशेष गरी दाहिने हात है, दाहिने हात त्यस्तो भएको रहेछ, चाहना के छ तपाईँलाई यस्तो यो हात राखेर हात सग्लो हात भइदियोस् भन्ने चाहना छ कि छैन, अथवा मिल्छ कि मिल्दैन यो गर्नलाई?
हजुर एकदमै मिल्छ कि मिल्दैन त्यो थाहा छैन। अब सङ्लो दुई हात भइदिएको भए म वास्तवमा के भन्छ, मलाई यो साडी ब्लाउज लाउन एकदमै रहर छ होइन, जाडोमा ज्याकेट लाउन मिलोस्, अरू धेरै नभए पनि जुन हुनुपर्ने त मैले गुमाइसकेँ। अब यो तल झार्न पाएको भए यसले एकदमै असर गरिरहेछ, ठुलो।
यस्तोको यस्तो मात्रै है।
हजुर एकदम असर गर्छ। अनि यो भाग आजभोलि यो दुख्न लागेको हुन त एक वर्ष भइसक्यो। यो असोजदेखि झन् अलि धेरै भएको छ। असोजदेखि धेरै त भएको छ। अब कसलाई भन्ने भन्ने ठाउँ नै थिएन घरमा चाहिँ। यहाँ आएर एकजना दिदी हुनुहुन्छ सानो सुनो, त्यहाँले उपचार गर्नुपर्छ, अब मिडियातिर पनि जानुपर्छ, सबैले सहयोग गर्नुहुन्छ, तपाईँको लागि सबै हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, गीतमा पनि एउटा बाटो मिल्छ र उपचार पनि हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस् भन्नुभएको थियो। हजुर यो अब हात त्यो पनि भयो भनौँ, हजुरहरूलाई भेट्न पाएँ। जुन सहयोग पनि दादा दिदीहरूले रुँदै फोन गर्दै गर्नुहुन्छ, अब चाहिँ उपचार हुन्छ नानी, चिन्ता नगर, हामी छौँ, उपचार हुन्छ, चाँडै होस् भन्नुहुन्छ र केही सहयोग पनि गर्नुभएको छ।
है। हामी यही इन्टरभ्यू मार्फत के अनुरोध गर्न चाहन्छौँ भने यो इन्टरभ्यू हेरेपछि यहाँ मात्र होइन, तपाईँले अन्य मिडियामा पनि धनजीको कुराकानी हेर्न सक्नुहुन्छ र कुराकानी हेरिसके पछाडि तपाईँलाई सहयोग गर्ने मन लाग्यो भने, सहयोग गर्न मन लाग्यो भने मसँग अथवा धनजीलाई सिधै भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँले त्यस्तो सहयोगको लागि केही आफ्नो सम्पर्क नम्बर छोड्ने गर्नुभएको छ?
हजुर,
तपाईँलाई कति नम्बरमा कन्ट्याक्ट गर्न सकिन्छ?
एनसेल र एनटिसी दुईवटा छ। मैले चाहिँ एनसेल होइन एनटिसी नै गरेको छु। अनि 9863089027 मा कल गर्न सक्नुहुन्छ।
कति भन्नुभयो?
9863089027।
मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। धेरैजनासँग मेरो सम्पर्क नम्बर छ। तपाईँले रमाइलो छको वेबसाइट र युट्युब च्यानलमा पनि हाम्रो सम्पर्क नम्बर पाउन सक्नुहुनेछ। धनजी, धेरै धेरै धन्यवाद। आश छ तपाईँलाई धेरै दर्शक श्रोताहरूले सहयोग गर्नुहुन्छ र तपाईँको गीतलाई पनि मन पराउनुहुन्छ। अब चाहिँ जीवनमा खुसी नै खुसी आउँछ भन्ने विश्वास छ।
Thank you so much हजुरलाई, जुन जहिले रमाइलो कुरा भनेर आउनुहुन्थ्यो अनि एकदमै हँसाउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो हजुर। आज हजुरसँग भेट हुन आउँदा मलाई कस्तो लाग्थ्यो भने तपाईँ चाहिँ प्रायः चाहिँ नायक नायिका दादा दिदीहरू नै आउनुहुन्थ्यो, हामीले कहिले देख्न पाउँला उहाँलाई चाहिँ जस्तो लाग्थ्यो। आज देख्न पाएँ, हजुरहरूसँग कुरा गर्न पाउँदा, हजुरसँग हजुरको बोली प्रत्यक्ष रूपमा सुन्न एकदमै आतुर थिएँ, एकदमै सुन्न पाएँ, एकदमै खुसी लागेको छ। हजुरलाई thank you so much, जुन यहाँसम्म मलाई भेट्ने एउटा इच्छा राख्नुभयो र मैले भेट्न पाएँ, हजुरलाई देख्न पाएँ। Thank you so much हजुर।
होइन, हामी रमाइलो छ सम्पूर्ण परिवार एकदमै कृतज्ञ छौँ, स्टुडियोसम्म आएर दुःख पाइदिनु भयो। आश छ आगामी दिनमा पनि हामी अब चाहिँ रमाइलो गर्ने गरी भेट्छौँ है।
एकदम हजुर, हस्, thank you so much.
धेरै धेरै धन्यवाद, फेरि पनि भेटौँला। Thank you.